हेलो साथीहरू, यति बेला हामी चाहिँ कुसे पाटनमा छौँ। हामी चाहिँ विशेष गरी नदाई-डाप घुम्नको लागि जाँदैछौँ र
شايف عصافير ودماغي بتعمل.
हामी दुई भाइ चाहिँ नदाई-डापको जाँदैछौँ र यहाँ जाँदाखेरि चाहिँ धेरै उकालो लाग्दो रहेछ। यहाँ चाहिँ उकालोको बाटो छ।
दुःख मेट्नलाई म जाँदैछु।
अनि चाहिँ हामी भिडियो खिच्न होइन भिडियोको लागि आएको थियौँ। आज चाहिँ हामी तल सरुगञ्जबाट चाहिँ हामी यता लागेका थियौँ। आज चाहिँ हामी विशेष गरी हामीलाई थाहा पनि छैन है, फर्स्ट टाइम हामी आएको। नदाई-डाप भेटाइन जस्तो छ, उकालो चाहिँ लागिरहेछ। हामी हिँडिरहेछौँ, हेरौँ कहाँसम्म पुगिन्छ। यदि पुगिएछ भने तपाईँलाई नदाई-डापको दृश्य पनि देखाउनेछौँ। हामी चाहिँ नदाई-डापको यात्रामा हिँडिरहेका छौँ र हामी बाटोमै छौँ। बाटोमा चाहिँ दुईजना भाइ बहिनीहरूसँग भेट भयो। महेश भाइले घोडालाई डोर्याइरहनु भएको छ र हामी चाहिँ विशेष गरी अबको आधी घन्टामा चाहिँ माथि पुग्छौँ होला। र यहाँ बाटो चाहिँ उकालो छ, बाटो धेरै उकालो छ। अनि कहीँ कहीँ डाँडाहरूमा चाहिँ घाम खुलेको छ र अन्यत्र भने बादल लागिरहेको छ। हामी निरन्तर यात्रामा छौँ र हामी तपाईँहरूलाई विशेष गरी नदाई-डापको रमणीय दृश्य र त्यहाँको वातावरण पनि देखाउने नै छु। गाउँपालिकाको जलजलाको डाँडोमा पुगिसकेका छौँ। यो जलजलाको डाँडोमा जाँदाखेरि चाहिँ बाटो अलिकति निकै कठिन छ र कठिन बाटोको बावजुद पनि हामी बिस्तारै सफल यात्रा गरिरहेका छौँ। र बाटो एकदम तपाईँले देख्न सक्नुहुन्छ कठिन छ। र यहाँभन्दा माथि यो जुन हामीले यो देख्न सक्नुहुन्छ यो भ्यू, यो डाँडो चाहिँ जलजलाको डाँडो रहेको छ। यता चाहिँ जुन यो जलजलाको डाँडोभन्दा तल साइडतिर हामी हिँडिरहेका छौँ र यहाँ बाटो निकै कठिन छ। यो चट्टानै चट्टानले बनेको बाटो छ, यो तपाईँले देख्न सक्नुहुन्छ। यस्तो बाटोमा पनि चाहिँ हामी अब बिस्तारै हिँडिरहेका छौँ र हामी यति बेला जलजला पुगिसकेका छौँ। अब चाहिँ हामी बिस्तारै केही बेर नजिकै छ अरे, अब चाहिँ हामी करिब करिब 15-20 मिनटको यात्रामै हामी चाहिँ नदाई-डाप पुग्छौँ होला। हामी चाहिँ यति बेला नदाई-डाप पुगिसकेका छौँ र अब चाहिँ हामी त्यो तल देखिएको छ त्यो नै चाहिँ नदाई-डाप रहेको छ। हामी चाहिँ विशेष गरी नदाई-डाप घुम्नकै लागि आएका थियौँ र हामी पुगि पनि सकेका छौँ र अब अलिकति छ बाँकी केही पर्सेन्ट। अब चाहिँ 2 मिनट हेर्न सक्नुहुन्छ तपाईँले, त्यो नदाई-डाप देख्न सक्नुहुन्छ। हामी त्यहाँसम्म जानेछौँ र हामी यहाँ नजिकै आइसकेका छौँ र यति बेला हामी हिँडिरहेका छौँ र बिस्तारै नजिक नजिक पुगिसकेका छौँ। र हामीलाई त्यहीँ पुगेर तपाईँहरूलाई त्यहाँ के के छ मन्दिरहरू अनि त्यसपछि घरहरू, त्यसपछि तालहरूको दृश्य तपाईँहरूलाई देखाउनेछौँ। फाइनल्ली गाइजहरू, यति बेला हामी चाहिँ यो नदाई-डापको यो मेन लोकेसनमै पुगिसक्यौँ र हामी दुई भाइ रहेका छौँ र हामी चाहिँ विशेष गरी घुम्नकै लागि आएका थियौँ। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईँले घरहरू अनि त्यसै गरी यहाँ चाहिँ मन्दिर रहेछ, यति दामी हेर्नुहोस् त, यता चाहिँ दामी मन्दिर छ। अनि त्यसै गरी यो ठुलो ताल छ, यता चाहिँ यो ठुलो ताल छ, यतातिर यो मन्दिरहरू छ। यहाँ चाहिँ विभिन्न प्रकारको, यहाँ पारी पनि एउटा मन्दिर छ, तालहरू छ। यहाँ आएर चाहिँ हामी घुम्नको लागि आएका थियौँ र हामी यहाँ आयौँ, आएर यहाँ घुम्नेछौँ, फोटोसोटो खिच्नेछौँ र यहाँको मनोरम वातावरण कस्तो लाग्यो तपाईँलाई र हेर्न सक्नुहुन्छ तपाईँले यो ताल दृश्य देख्न सक्नुहुन्छ। र कस्तो लाग्यो साथीहरू भिडियो? यदि भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला।